इन्द्रावती सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रमा महिला कक्ष, बाल कक्ष, सूचना प्रविधि कक्ष, पुस्तकालय कक्ष, श्रव्य दृश्य कक्ष, तालिम घर युवा कक्ष लगायत विभिन्न दर्जन बढी विधा समावेश गरिएको छ। 10 आना क्षेत्रफलमा बनाइएको यस पुस्तकालय तथा स्रोत केन्द्रको 13 कोठे भवनको नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेता सापकोटाले विभिन्न प्राकृतिक विपत्तिको चपेटामा परेर पनि स्थानीयमा जीवन संघर्षका लागि उत्तिकै साहस र हिम्मत रहेको भन्दै प्रशंसा गर्नुभयो।
वैशाख 12 गते, 29 गते लगायतका अस्तिसम्म पराकम्पनहरू आइरहेका छन्। त्यति मात्रै हो र जुरे पहिरो, त्यो अकल्पनीय त्रासदी, त्यति मात्रै होइन, भोटेकोशीमा आएको बाढी, यी सबैलाई सिन्धुपाल्चोक जिल्लाका दाजुभाइ दिदीबहिनीहरूले पचाउनु भएको छ।
पुस्तकालय तथा स्रोत केन्द्रका सल्लाहकार तथा प्रेस काउन्सिल नेपालका सदस्य सुदर्शन आचार्यले पुस्तकालय निर्माणको कामलाई अभियानका रूपमा गाउँ गाउँमा लैजानुपर्ने भन्दै त्यसको लागि आवश्यक पहल गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराउनुभयो। कार्यक्रममा पुस्तकालयका अध्यक्ष राजेन्द्र आचार्यले निशुल्क इन्टरनेट सेवा सहितको पुस्तकालयबाट कम्तीमा 10,000 स्थानीय प्रत्यक्ष लाभान्वित हुने दावी गर्नुभयो। रिड नेपालबाट 76 लाख, निर्मला पराजुली साहित्य कोषबाट 2 लाख, जापानमा बस्ने नेपालीहरूबाट 1,15,000 लगायत विभिन्न संघ संस्थाको आर्थिक सहयोगमा पुस्तकालय निर्माण गरिएको हो।